व्यक्तित्व र समाजसेवी व्यक्तित्व नारायण प्रसाद खनालज्यू, यो वडाका वडा अध्यक्ष कृष्ण प्रसाद आचार्यज्यू, 3 नम्बर वडाका वडा अध्यक्ष लीला गौतमज्यू, 10 नम्बर वडाका वडा अध्यक्ष लक्ष्मी चुदालीज्यू, वडा सदस्य लक्ष्मण पराजुलीज्यू, समाजसेवी व्यक्तित्व र हरेक ठाउँमा दीन दुखीहरूको सधैँ सेवामा समर्पित हुने र कसैको पनि दुःख देख्न नचाहने व्यक्तित्वको रूपमा एउटा समाजसेवीको रूपमा परिचित व्यक्तित्व बसन्त भूषालज्यू लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा सर्वप्रथम त म यो चलिरहेको दीपावलीको अवसरमा यहाँहरूलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र यहाँहरू सबैको उत्तरोत्तर प्रगतिको कामना समेत गर्न चाहन्छु।
नरपानी। नरपानी। नरपानी छ, आधी घन्टापछि फोन बजिने। नरपानी। नरपानी के।
धेरै कुराहरू माननीय रामजी प्रसाद घिमिरेले गरिसक्नु भएको छ।
नजाने।
विशेष गरेर यो नरपानीको विकास निर्माणको सन्दर्भमा र नरपानीलाई भोलिको दिनमा हिल स्टेसन कसरी बनाउने र यो ठाउँलाई सहरको रूपमा कसरी विकास गरेर लिएर जाने भन्ने सन्दर्भमा उहाँले धेरै कुराहरू गरिसक्नु भएको छ।
त्यो गाई।
स्वाभाविक रूपमा यो एरिया भनेको धार्मिक पर्यटकीय स्थल नै हो भन्ने मेरो आफ्नो बुझाइ छ। यहाँ हामीले ल्याउने भनेकै धार्मिक पर्यटकहरू हो र त्यो धार्मिक पर्यटकहरूलाई ल्याएर धेरैभन्दा धेरै लामो समय हामी कसरी राख्न सक्छौँ भन्ने सन्दर्भमा विशेष गरेर यो गौशालाको महत्त्वपूर्ण भूमिका हुन्छ र यसमा हामीले यो कुरालाई नजिकबाट निहालेर बुझेका पनि छौँ र यसको विकासको निम्ति, यसको उन्नति र प्रगतिको निम्ति के गर्दा उपयुक्त हुन्छ भनेर यो बारेमा हामी औपचारिक अनौपचारिक रूपमा हामी छलफल गरिराखेको अवस्था हो। र स्वाभाविक रूपमा सुपादेउराली आएका पर्यटकहरूलाई हामीले यहाँ ल्याउने मात्र होइन, हामी अहिले पदमार्ग प्रदेश तहबाट पदमार्ग हामी बनाउँदैछौँ र त्यो पदमार्ग मार्फत पाणिनी लाने, पाणिनी आएका पर्यटकहरूलाई यहाँ ल्याउने, यो गौशालाको अवलोकन गराउने अनि सुपा देउरालीको अवलोकन गराउने र ती आएका पर्यटकहरूलाई अर्घा भगवतीसित जोड्ने र अनि मालारानी हुँदै त्यसपछि गएर हामी स्वर्गद्वारीतिर पठाउने गरी त्यो खालका योजनाहरू हामी बनाइराखेका छौँ र त्यही अनुसार अहिले प्रदेश सरकारले हामीले यी नाम लिइराखेका ठाउँहरूमा उच्च प्राथमिकताका साथ बजेट पनि विनियोजन गरेको अवस्था रहेको छ। र यो ठाउँको अब विकास गर्नको निम्ति केवल सरकारले मात्रै चाहेर हुँदैन। अब यसमा जबसम्म हामी स्थानीयहरू जागरुक हुन सक्दैनौँ, जबसम्म हामी आफै त्यो काममा अगुवाईको भूमिका निर्वाह गर्न सक्दैनौँ, सरकारको एक कोरो सरकारले गर्न खोजेको अब कुराले मात्रै त्यो पूर्णता पाउँदैन। त्यसको निम्ति माननीयले भने जस्तै जुन ल्यान्ड पुलिङको कुरा आइराखेको छ, त्यो ल्यान्ड पुलिङको निम्ति सर्वप्रथम यहाँका स्थानीय जनप्रतिनिधिहरू, यहाँका सम्पूर्ण अगुवा, सबै पार्टीका नेता कार्यकर्ताहरू यो कार्यमा लागेर जुन मुख्यमन्त्रीले बोलिसक्नु भएको छ र हामीलाई विश्वास दिलाइसक्नु भएको छ, सबैको ठाउँमा उहाँले औपचारिक रूपमा घोषणा गरिसक्नु भएको छ, तपाईँहरू ल्यान्ड पुलिङमा जानुस्, यसलाई हिल स्टेसन बनाऊ, प्रदेश तहको तर्फबाट हामीले के कति सहयोग गर्न पर्छ यहाँ भौतिक पूर्वाधार निर्माण गर्नको निम्ति त्यो हामी गर्छौँ भनेर उहाँले भनिसक्नु भएको छ। मुख्यमन्त्री बोलिसकेपछि हामीले त्यस्तो मुख्यमन्त्री पाएका छौँ, उहाँ जे बोल्नुहुन्छ त्यो गरेर छाड्नुहुन्छ। त्यो गर्नको निम्ति सर्वप्रथम तपाईँहरूले त्यो वातावरण तयार गर्नको निम्ति मैले फेरि रामजी मान्यले भनेकै कुरामा अलिकति विशेष जोड दिन चाहे, किनकि हाम्रो लक्ष्य र उद्देश्य भनेको यो ठाउँलाई सहरीकरण गरेर लिएर जाने नै हो। र त्यसो भएर यसको निम्ति सबभन्दा पहिले अब जनप्रतिनिधिहरू र त्यहाँका सबै राजनैतिक पार्टीका नेताहरू तपाईहरू एक माना एकताका साथ यो कार्यमा अगाडि बढ्नको निम्ति आजको यो दिनले पनि अझै तपाईहरूलाई थप हौसला र प्रेरणा प्रदान गरोस् भन्ने म कामना गर्न चाहन्छु। र दोस्रो कुरा भनेको हाम्रो यो अर्घाखाँची जिल्लाको यो।